आज म पोखराकी यी सानी नानीलाई सहयोग गर्न आएको छु। सानो उमेरमै ठुलो रोग लागेपछि यस्तो अवस्थामा छिन् यी नानी। आजको भिडियो सबैले पुरा हेरिदिनु होला।
सन्चो हुन्छ, आत्तिनु पर्दैन, त्यही हो।
त्यही भन्नुहुन्छ है। नानीलाई चाँडै सन्चो होस् भनेर यहाँहरूको कमेन्ट धेरैभन्दा धेरै होस् र आज म केही आर्थिक सपोर्ट पनि गर्दैछु। थोरै समय झिकेर भिडियो हेरिदिनु होला। नमस्कार, म भाग्य न्यौपाने, तात्तातो खबर हेर्नुहुने दर्शकहरू सामु आज एकजना सानी नानी जो अत्यन्तै बिमारी, ठुलो रोग जो पोखराको हुनुहुन्छ, 4 वर्षको उमेरदेखि ब्लड क्यान्सर लागेर उहाँहरूको परिवारले उपचार गराउनु भएको रहेछ। अहिले 8 वर्ष हुनुभएछ। 4 वर्ष यो रोगबाट उहाँ लडेर उपचार गराइराख्नु भएको रहेछ। परिवारले उपचार गराउँदा गराउँदै नसकेपछि र उहाँलाई आर्थिक सपोर्टको आवश्यकता भएपछि चाहिँ अमेरिकामा रहनुभएको गोमा अधिकारी दिदी र उहाँहरूको धेरैजना साथीहरू हुनुहुन्छ, करिब 30-40 जना साथीहरू हुनुहुन्छ। म सबैको नाम स्क्रिनमा दिनेछु, कसले कति सहयोग गर्यो जुन आज नानीको लागि। गोमा दिदीहरूले चाहिँ योभन्दा पहिले पनि धेरै उहाँहरूको समूहले धेरै सपोर्ट गर्नुभएको छ। नवीन गिरी भाइलाई होस् या विष्णु मायालु बहिनीलाई होस् या कति प्रत्यक्ष अप्रत्यक्ष तात्तातो खबर लगायत धेरैमा उहाँहरूले सपोर्ट गर्नुभएको छ। उहाँहरूले पठाएको रकम भाग्य भाइ, जो बहिनीको बारेमा त मलाई धेरै थाहा छैन, तर अर्को एकजना मानिसले चाहिँ मलाई पोखराको एउटा सानो नानी चाहिँ बिमारी छ, जुन बिमारी त्यो बहिनी सानो उमेरको छ, यो सुनेपछि चाहिँ मैले थोरै यो लकडाउनको बेलामा, यो समस्याको बेलामा पनि आफ्ना साथीभाइसँग भनेर थोरै रकम चाहिँ सङ्कलन गरेर पठाइदिएको छु। लगेर बुझाइदिनु होला के हो उहाँहरूको अवस्था, कस्तो हो, के रोग लागेको हो र सबै नेपालीसम्म चाहिँ एउटा सानो क्लिप पनि दिनु होला भन्नुभएको छ। म उहाँहरूको परिवारमा यो रकम लिएर आएको छु। थोरै म कुराकानी गर्नेछु र कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ सबैले कमेन्ट गरिदिनु होला। सबैलाई नमस्कार है त।
नमस्कार।
बिमारी नानी है, नानीको नाम के हो नि?
हजुर,
इसु गौतम।
इसु गौतम है। के भएको नानीलाई?
Blood cancer.
Blood cancer. कहिलेदेखि बिमारी भएको थाहा छ तपाईँलाई?
4 वर्षदेखि।
4 वर्षदेखि है। कहाँ दुख्छ ओर्छ के हुन्छ नानी थाहा छ?
अहिले त दुख्दैन, पहिला पहिला दुख्थ्यो।
अहिले कहाँ उपचार गराउँदै हुनुहुन्छ?
बालकान्ति।
बालकान्तिमा। ए, अनि गाउँबाट यहीँ काठमाडौँ आएर बस्नुभएको छ। पोखरा चाहिँ कहाँ हो नानीको?
गाउँ उता खोरामुख।
ए, अनि काठमाडौँ उपचार गरेर राख्नुभएको छ है। बाबा पहिले विदेश हुनुहुन्थ्यो अरे हो, अनि अहिले चाहिँ नेपाल आउनुभएको छ।
हो।
अनि डक्टरले के भन्नुभएको छ नानीलाई?
सन्चो हुन्छ भन्नुभएको छ।
चाँडै सन्चो हुन्छ है। नानीको लागि यो सपोर्ट पठाइदिनु भएको छ अमेरिकाबाट है, यो उपचार गर्नको लागि। यसले पनि उपचार गराउनु है हुन्छ। चिन्नुहुन्थ्यो हामीलाई? चिन्नुहुन्न थियो होला है। है नानीले भिडियो हेरेको थियो हाम्रो?
भिडियो हेर्थ्यौँ।
हेरेको थियो। दिदी नमस्कार है। छोरीलाई बास भएको चाहिँ के भएको? ब्लड क्यान्सरमा कस्तो खालको, जस्तै बोन म्यारो ट्रान्सप्लान्ट के के भएको दिदी?
हजुर, अब चाहिँ लास्ट स्टेज भनेको बोन म्यारो भन्नुभएको छ डक्टरले।
हजुर
अब केमो लाएर हेरौँ कतिको सक्सेस हुन्छ।
हजुर।
अब सक्सेस भएन भने चाहिँ अब बोन म्यारोतिर जानुपर्छ भन्ने कुरा भन्नुभएको छ।
पहिले पनि तपाईँहरूले उपचार कन्टिन्यू गराउनु भएको?
हजुर, कन्टिन्यू एकदम, कुनै चाड पनि भनेन, कुनै केही है त्यस्तो अब त बन्दमा पनि उसलाई मैले बोकेरै लान्थेँ, कति गाह्रो गरेर त्यत्रो ट्रिटमेन्ट भ्याइयो। अब फेरि रिल्याप्स भन्नुभएको छ डक्टरले।
के भने यो लकडाउनमा पनि बोकेरै हस्पिटल पर्नु त यो उसले गर्दा यो किमो चढाएर हो?
हजुर।
हजुर,
ए, पुरै गएको थियो कि यो भर्खर जान थालेको?
भर्खरै अब पहिला नि गएर फेरि पलाएको कपाल हो, फेरि पनि अब केमो लाउँदाखेरि सबै गइसक्नु भएको छ।
हजुर, कपाल है।
हजुर,
डक्टरले चाहिँ के भन्नुभएको छ?
अब डक्टरले चाहिँ अब त्यही 20 to 30% hope दिनुभएको छ।
हजुर,
अब उसको भाग्यको कुरा हो भन्ने कुरा गर्नुहुन्छ।
केही हुन्न, निको हुन्छ नि नानी है।
हजुर, ऊ चाहिँ एकदम एक्स्ट्रा छ कि अरूभन्दा।
हजुर
अरू चाहिँ अब लल्याङ लुलुङ हुने, बेडमै बसिराख्ने, कस्तो गाह्रो हुन्छ अरूलाई। ऊ चाहिँ अब 36 घन्टाको केमो चलाउनु पर्छ, त्यही केमो चलाइन्जेल मात्रै बेडमा बस्ने, नत्र भने सिस्टरहरूसँग डक्टरहरूसँग हिँड्ने राउन्डमा यताउता एकदम एक्टिभ के, त्यस्तो केही भयो जस्तै होइन उसलाई। बिमारी, त्यहाँको बिमारीहरूले नि कुन बिमारीलाई भेट्न आएको बच्चा हो भन्नुहुन्छ क्या त्यस्तो।
है, नानी चाँडै सन्चो हुन्छ नि होइन?
हजुर,
अनि पछि के भन्ने हो?
पछि के भन्ने एम।
एम के छ नानीको?
डाक्टर।
डक्टर भन्ने हो, अनि अरू उपचार गर्ने होइन? जस्तै परिवार तपाईँहरूको पोखरा भन्नुभयो, बाबा त्यहाँ हुनुहुन्छ होइन?
हजुर।
छोरीको अवस्था त छ, आवश्यकता कतिको थियो तपाईँहरूलाई अहिले चाहिँ?
अहिलेको सिचुएसनमा आएर आवश्यकता एकदम धेरै नै चाहियो कि। अब पहिला हामीले त कम्प्लिट भएको उसको बिमार, सन्चो भएर भयो।
हजुर
फेरि एक वर्ष दबाई सिद्धिएको, अब नयाँ खोपमा जाने तयारीमा थियौँ, फेरि केस रिल्याप्स भइदियो।
हजुर हजुर
अब स्ट्यान्डर्ड हाई रिस्कै हो, स्टार्टिङ हो, एकदम सन्चो हुने बिमारै हो भनेर डक्टरले भन्नुभयो।
हजुर।
अहिले आएर चाहिँ अब अलिकति हाई रिस्क, डबल डोज औषधिहरू पनि अब रिस्क बढी छ अहिले।
हजुर चाहिँ छोरी बिमारी भएपछि नेपाल आउनुभएको कि विदेशमा केही समस्या?
म विदेशमा होइन, म समस्या हुँदा नि विदेशमै बसेर गरेको मैले।
हजुर
अब पहिला इमर्जेन्सी छुट्टी आएँ, ऊ सन्चो नहुने बित्तिकै, अनि त्यति बेला 6 महिना जति बसेँ, सँगै बसेर गरियो।
हजुर। कहाँ हुनुहुन्थ्यो विदेश चाहिँ?
म साउदीमा।
साउदीमा हुनुहुन्थ्यो है। हजुरहरूको सन्तान चाहिँ नानी मात्रै हो?
अर्को नानी पनि छ, ठुलो नानी, ठुलो नानी 13 वर्षको अर्को ठुलो नानी छ, 8 वर्षको हजुर।
ए उहाँ पनि हुनुहुन्छ है। उहाँ चाहिँ 8 वर्षको होइन? नानी कतिमा पढ्छ?
वानमा।
1मा पढ्छ है। अहिले स्कुल जान सक्छ कि सक्दैन
अहिले त अब चैतबाटै बन्द भयो।
है?
ठ्याक्कै एक्जाम दिने बेलै त्यस्तो भयो कि।
1,56,546 रुपियाँ चाहिँ अमेरिकाबाट गोमा अधिकारीले पठाउनु भएको छ होइन, जुन चाहिँ टोटल चाहिँ $1308 रहेछ है।
हजुर हजुर
उहाँहरूको जम्मा $1308 चाहिँ जम्मा कतिजना भने 30 जनाले उठाएर पठाउनु भएको रहेछ सबैले। जस्तै कसैले 200 दिनुभएको रहेछ, कसैले 100, कसैले 90, कसैले 55।
हजुर
र म यो भिडियोमा पनि जोड्न चाहन्छु सबै जो गोमा अधिकारीलाई चिन्नुहुने अमेरिकाको जो नेपाली भाषी नेपालीहरू हुनुहुन्छ उहाँहरूले पठाएको रकम चाहिँ स्क्रिनमा राख्दैछु। कसैको नाम आएन भने तपाईँहरूले भन्न सक्नुहुन्छ है। अब यो एमाउन्ट सबै दिदीले चाहिँ सबैको नाम अस्तिकोमा पनि मलाई नवीन गिरीकोमा पनि पठाउनु भएको थियो, सबै यहाँ उहाँले 77,000 पठाउनु भएको थियो। नवीन गिरी भाइलाई पनि 50,000 लगेर दिनुपर्ने छ। विष्णुमाया लो बहिनीलाई दिउँ। दिदीले चाहिँ हरेक महिना जस्तो चाहिँ हामीलाई यो फलानालाई लगेर यो बिमारीलाई दिन्न भाइ, यो बिमारीको भनेर पठाउनुहुन्छ र यो महिना चाहिँ नानीको लागि पठाउनु भएको छ। यो रकम चाहिँ अब तपाईँहरूलाई हामी हस्तान्तरण गर्छौँ र सहयोगी दाता जो सहयोग गर्ने हुनुहुन्छ उहाँहरूको नाम मैले स्क्रिनमा राखिदिएको छु। सबैले एकदमै धेरै धेरै धन्यवाद। यो समस्या, यो दुःखद घडीमा पनि यति यो ठुलो रकम हो, किनभने अभावको बेलामा हरेक आवश्यकताको बेलामा चाहिँ सानो चिज पनि अति ठुलो हुन्छ र 1,56,000 उहाँहरूलाई म यो हस्तान्तरण गर्छु। नानी यो रकम लिनु होला है त, हुन्छ? यो रकम तपाईँले लिनुहुन्छ। यसमा 1,56,546 छ है, हुन्छ? अब यो सहयोग पठाउनेहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you.
Thank you भन्न चाहनुहुन्छ है। अनि तपाईँलाई तपाईँको यो भिडियो हेर्नुहुने तपाईँ जस्ता सानसानाहरूलाई अनि जो बिमारी हुनुहुन्छ नि, बिमारीहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ? अरू तपाईँ यस्ता बिमारीलाई चाहिँ के भन्नुहुन्छ?
सन्चो हुन्छ, आत्तिनु पर्दैन, त्यही हो।
त्यही भन्नुहुन्छ है। एकदम एकदम बुझ्ने रहेछ है, है सबैलाई त्यही भन्नुहुन्छ है। नानीलाई पनि हामीले अर्कोचोटि आउँदाखेरि सन्चो भएर एकदम ज्ञानी भएको है, हुन्छ? हुन्छ, हस् ल, सबैलाई बाई बाई गरिदिनुहुन्छ। ल एकदम thank you so much, एकदम नआत्तिनु होला होइन, त्यही भन्न चाहन्छु। र दर्शकहरूलाई पनि हामीले यो लकडाउनको बेलामा विशेष गरी चाहिँ बिमारीलाई भन्दा धेरै फोकस चाहिँ यो बेलामा भोका नेपालीहरू जसले चाहिँ सयौँ किलोमिटर हिँडेर काठमाडौँ छोडेका दर्दनाक अवस्थाका भिडियोहरू यहाँहरूले हेर्नुभयो होला। उहाँहरूलाई खानाको लागि व्यवस्था, उहाँहरूलाई थोरै भए पनि सपोर्ट गर्नको लागि हामी देशका विभिन्न ठाउँमा गयौँ। बिमारीको लागि त हेर्नु न, एकजनाको उपचारको लागि लाखौँ लाग्छ है, लाखौँ अहिले उठाएर दिन सक्ने अवस्था छैन, किनभने अमेरिका जुनसुकै देशमा होस् अहिले लकडाउनको असर छ, कोरोनाको असर छ।
हजुर
त्यस कारणले यो रकम उहाँहरूले उठाएर पठाइदिनु भयो, हजुरहरूसँग हामीले ल्याइदिएको छौँ, उपचार गराउनु होला जे जति हुन्छ है, त्यही भन्न चाहन्छु है त। हुन्छ, thank you so much सबैलाई है त, बाई बाई। सानी नानीलाई सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम पनि म अलिकति जोड्न चाहन्छु। थमन गुरुङ हुनुहुन्छ, $201 दिनुभएको छ। गोमा अधिकारीले $101 दिनुभएको छ। निकोलस पाण्डे हुनुहुन्छ, $90 दिनुभएको छ। उहाँहरू सबै अमेरिकाबाट हुनुहुन्छ। वन्दना गुरुङ हुनुहुन्छ $55। त्यसै गरी भुवन थापा मगर $51, हरि भट्ट $51, विमला कणेल $51, विश्व भट्ट $50 र कुमार डोङ हुनुहुन्छ $41, राकेश गुरुङ $41, कविता थिङ हुनुहुन्छ $40, केपी ढकाल हुनुहुन्छ उहाँले $32, कुबीर गुरुङ हुनुहुन्छ उहाँले $31, हरि वाग्ले $26, सोम भट्ट $25, केसरी भट्टराई $25, बासु भट्टराई $25, उत्तम कार्की $25, मनिषा गुरुङले $25, त्यसै गरी कृष्ण मान श्रेष्ठले $25, सुरेश भट्टले $24, हरि सापकोटाले $21, रविन्द्र पाण्डेले $21, अनु गुरुङले $20, बिना बुद्धले $20, दीपक गुरुङले $20, सीताराम गुरुङले $20 र लुम भाइले $20, सन्तोष कार्कीले $20, ज्ञानेन्द्र बन्जाराले 20 डलर गरेर जम्मा 1217 डलर चाहिँ आज नानीको लागि सहयोग आएको छ। सहयोग पठाउनु हुने सम्पूर्ण नेपालीमा एकदमै अन्तरात्मादेखि धन्यवाद र भिडियो हेरिदिनु हुने यहाँहरू सबैलाई एकदमै thank you so much भन्न चाहन्छु। अर्को भिडियो हेर्नको लागि हामीसँग तात्तातो खबरमा जोडिनु होला, सब्सक्राइब गरेर र हेर्दै गर्नुहोला तात्तातो खबर।